नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँहरू सबैजनालाई स्वागत छ। भर्खरै मात्रै बजेट सेसनमा मुख्यमन्त्रीले पाक्योङ, पूर्व सिक्किमको पाक्योङ अनि पश्चिम सिक्किमको सोरेङ सब डिभिजनलाई डिस्ट्रिक्ट बनाउने घोषणा गरे पश्चात यस प्रक्रियालाई अघि बढाउनका निम्ति एक्सर्साइज सुरु भइसकेको छ। तपाईँलाई म जानकारी गराउन चाहन्छु कि गभर्मेन्टले स्पेसिफिकली यो Office Order District Formation Committee Pakyong form गरेको छ, जसमा 24 जना मेम्बर्सहरू हुनुहुन्छ र नाम्चेपुङ कन्स्टिट्युएन्सीका जो एमएलए हुनुहुन्छ एम प्रसाद शर्मा, उहाँलाई चेयरम्यानको रूपमा मनोनित गरिएको छ भने विष्णु कुमार खतिवडा जो रिनक कन्स्टिट्युएन्सीका एमएलए हुनुहुन्छ, उहाँलाई चिफ एडभाइजरको रूपमा मनोनित गरिएको छ। तपाईँलाई यो संक्षिप्त रूपमा म जानकारी गराउन चाहन्छु कि पाक्योङ डिस्ट्रिक्ट जब बनिन्छ, यसमा पाँचवटा कन्स्टिट्युएन्सीलाई समेट्नेछ। सर्वप्रथम वेस्ट पाण्डम, यसरी नै रिनक, चुजाचेन, नाथङ माछङ अनि नाम्चेपुङ कन्स्टिट्युएन्सीलाई समेट्नेछ। र आज पाक्योङ सब डिभिजनमा एउटा कार्यक्रम आयोजन गरेर प्रेसहरूलाई जानकारी दिएको छ चेयरम्यान अनि एडभाइजरले। र हेर्नुहोस् यो report.
I would like to welcome the Honorable MLA of Namcheybung constituency, who is the chairman of Pakyong District Formation Committee, and Honorable MLA Rhenock constituency, Mr. Bishnu Kumar Khatiwada, who is the chief advisor of this committee. And I would like to welcome all the government officials, all the local gentries, and the members of press and media. So today, this is the first press meet or the address by the District Formation Committee after formal announcement or this passing out of this district of Soreng and Pakyong as the fourth or fifth and sixth districts of Sikkim in the last budget session. र तपाईँहरू सबैलाई वेलकम गर्दै म तपाईँहरूको यहाँ वेलकमको लागि यहाँ बसेको छु है। सो म यस नाम्चेबुङका क्षेत्र विधायक महोदय, जो साथै एक्साइज डिपार्टमेन्टका एडभाइजर महोदय, जो तपाईँलाई भने चेयरम्यान पनि हुनुहुन्छ डिस्ट्रिक्ट फर्मेसन कमिटी पाक्योङका, उहाँलाई हार्दिक आफ्नो समय अनि उहाँको दिशानिर्देशनको लागि उहाँलाई म धन्यवाद साथै स्वागत जनाउन चाहन्छु। र सरले अहिले तपाईँहरूको लागि he will be the keynote speaker र उहाँ तपाईँहरूको जति पनि क्वेरिजहरू छ उहाँले नै दिनुहुनेछ। त्यस्तै गरी अति माननीय आदरणीय सर बीके खतिवडा सर, जो रिनकका एमएलए साहब साथै एसटिसिएसका चेयरम्यान पनि हुनुहुन्छ, सर यस कमिटीको चिफ एडभाइजर हुनुहुन्छ र सरले पनि आफ्नो विचारहरू है यहाँ तपाईँहरूको अगाडि राखिदिनुहुनेछ। र विशेष गरेर यो यहाँ सरहरूले आज सरहरूकै निर्देशनमा यो एउटा आइस ब्रेक गर्ने after the formal this budget सेसनमा जुन पास भयो है, र त्यही विषय है, र यो यसको एरिया क्षेत्रफल है के कति हुन्छ है, यस विषय सरहरूले प्रकाश पार्नुहुनेछ। र म as a SDM of this sub division, Pakyong sub division, and soon going to be a district है, जो रङ्गली, रम्फू लिएर जुन र पाक्योङ लिएर जुन डिस्ट्रिक्ट बनिँदैछ है, त्यसको म अहिले पाक्योङको एसडिएमको के अरे नातामा है तपाईँहरू सबैलाई स्वागत जनाउँदै आज यो हामी कार्यक्रम है छोटो तर अति नै महत्त्वपूर्ण कार्यक्रम हामी अघि बढाउन लागिरहेको छौँ। र सर्वप्रथम म रिनकका क्षेत्र विधायक महोदय साथै यस कमिटीका एडभाइजर साहब सरलाई आफ्नो विचारहरू मिडियाको अगाडि राखिदिनुहोस् भनेर म
मिडिया पर्सन जतिजना आउनुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यो पाक्योङवासीले यो जुन नयाँ जुन एउटा उपहार यो सरकारबाट जुन पाइएको छ, यो पाक्योङवासी पाँचवटा कन्स्टिट्युएन्सीको लागि यसपालि एसेम्ब्लीमा यो डिक्लेरेसन पनि भएको छ। र म के भन्छु भने जति पनि डिपार्टमेन्ट, सब डिभिजन डिपार्टमेन्ट, यहाँ एडिसी, एसडिएमदेखि लिएर गएर सबै डिपार्टमेन्टका अफसरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। पब्लिकहरूलाई पनि यो उहाँहरूको नै आशीर्वादले, सबैले आशीर्वादले गर्दा आज यो डिक्लेरेसन भइसकेको छ। र अब उसो यस सञ्चालन गर्नको निम्ति, यस अगाडि बढाउनको लागि यो डिस्ट्रिक्ट, पाक्योङ डिस्ट्रिक्ट, पाक्योङको प्रशासन बहुत पहिलादेखि चलेको थियो, तर अहिलेसम्म हुन सकेको थिएन। अघिल्लो सरकारले पनि पाक्योङको डिस्ट्रिक्ट दिन्छु भनेर धेरै पल्ट भाषणमा, यही पाक्योङको भाषणमा भनेर गएका हामीसँग रेकर्डहरू छ। तर त्यो नहुँदाखेरि पनि हाम्रो जुन परिवर्तनको सरकार आयो, आएपछि 2 वर्षभित्रमा यो पाक्योङ डिस्ट्रिक्ट भएको छ। यो मेन गरिकन यहाँ पाँचवटा कन्स्टिट्युन्सीले यसमा ठुलो फाइदा लिएको छ जनताले। र यसलाई अघि बढाउनको लागि हाम्रा सम्माननीय यहाँ हाम्रो नाम्चेबुङ क्षेत्र विधायक हुनुहुन्छ। अस्तिको जुन मिटिङ राख्नुभयो, उहाँहरूको मिटिङ राखेको म आइपुग्न सकिनँ मेरो बिमारको कारणले गर्दा। तर अब यस हामी दुई भाइ भएर अनि यहाँको अफसरहरूसँग साथ लिएर हामी यो पाक्योङ डिस्ट्रिक्ट चाहिँ सिक्किममा साँच्चै राम्रो डिस्ट्रिक्ट होस् भन्ने म मेरो विधायक रिनकको क्षेत्रबाट म यही आन्तरिक हृदय राख्न चाहन्छु।
एरिया डिमार्केसन हाम्रो यस्तो छ, हाम्रो यसमा तपाईँको पाँचवटा कन्स्टिट्युएन्सी पर्छ भनेर जुन मैले अघि भने, यसमा नाम्चेबुङ कन्स्टिट्युएन्सी टोटल पर्छ, रिनक कन्स्टिट्युएन्सी जम्मै पर्छ, नाथाङ माछाङ कन्स्टिट्युएन्सी जम्मै पर्छ, छुचाचेन कन्स्टिट्युएन्सी जम्मै पर्छ र वेस्ट पान्डमको हाफ पार्ट जस्तो इस्ट पान्डम छ अनि सिमताङ डिस्ट्रिक्ट हस्पिटल छ, त्यो हाम्रो यता पर्छ र रम्फू नगरपालिका यता तपाईँको हाम्रो पाक्योङ डिस्ट्रिक्टमा जोडिनेछ। र यसो गर्दाखेरि चाहिँ हाम्रो जम्मा यसमा तपाईँको वेस्ट पान्डमको चाहिँ हाफ पार्ट मात्रै हुँदैछ हाम्रो है, इस्ट पान्डमलाई जोडिँदैछ अनि रम्फूको पार्टलाई जोडिँदैछ र अलिकति जोडिँदैन। यसमा तपाईँको एसडिएम रम्फू आयो, एसडिएम पाक्योङ आयो, एसडिएम रङ्गली आयो, यस्तो प्रकारले हाम्रो मिलाएको छौँ।
सर, एयरपोर्ट पनि यहाँनिर छ है, अनि रेलवे प्रोजेक्ट पनि अब यही उसमा पर्छ। So can we say that this district would be the smartest district of Sikkim?
हामी चाहन्छौँ, विशेष गरिकन हाम्रो ध्येय छ, हाम्रो एयरपोर्ट पनि यही डिस्ट्रिक्टमा पर्छ र जुन माझीटारमा बनिँदै गरेको हाम्रो नजिकको रेलवे स्टेसन छ, त्यो पनि पाक्योङ डिस्ट्रिक्टमा पर्छ र हामी पाक्योङलाई चाहिँ हाम्रो एउटा मोडल डिस्ट्रिक्ट हामी बनाउन चाहन्छौँ। र यसमा चाहिँ सम्पूर्ण हाम्रो पार्टीको साथीहरू, हाम्रो अफिसरहरू, हाम्रो लोकल अफिसरहरू, हाम्रो इन्टेलिजेन्सहरू, जो पनि बुद्धिजीवीहरू हुनुहुन्छ, सबै सबैको भूमिका बन्छ र युवाहरूको भूमिका बन्छ। र म चाहन्छु, रिनकको विधायक चाहनुहुन्छ, हामी जम्मै अफिसरहरू चाहन्छौँ कि पाक्योङ चाहिँ एउटा मोडल डिस्ट्रिक्ट बनोस् भनेर।
आज पाक्योङ सब डिभिजनको लागि 21 तारिक जुन वर्ल्ड योगा डे पनि हो आज। र यो आज एउटा ऐतिहासिक दिन बन्नुभएको छ। आज हामी पाक्योङ डिस्ट्रिक्ट फर्मेसन कमिटीले तपाईँहरूसँग फर्स्ट प्रेस वार्ता एवं प्रेस मिट तपाईँहरूसँग आज गरिरहेको छौँ। र यसमा विशेष गरी हाम्रोमा चाहिँ यहाँ हाम्रो पाक्योङ डिस्ट्रिक्ट फर्मेसनका चिफ एडभाइजर माननीय रिनक क्षेत्रका हाम्रो एमएलए साहब विष्णुकुमार खतिवडा सरलाई पनि म आजको यस कार्यक्रममा आइदिनु भयो सरलाई कति काम छोडेर, र सरलाई पनि हामी पाक्योङ डिस्ट्रिक्ट फर्मेसन कमिटी तर्फबाट सरलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु। उहाँले कति सुझावहरू राखिदिनु भयो। यस्तै प्रकारले तपाईँहरूसँग मिटमा हाम्रो पाक्योङ डिस्ट्रिक्ट फर्मेसन कमिटीका चेयरम्यान कम हाम्रो 22 नाम्चेबुङ कन्स्टिट्युन्सीका माननीय हाम्रो विधायक एमएलए साहब, हाम्रो एम प्रसाद साहब, जो अस्ति फर्स्ट डेदेखि सरको हामीलाई अगुवाई नेतृत्व, सरले दुई तिन खेप सरको हामीलाई माथि बङ्गलामा बोलाउनु भयो र सरले जुन चाहिँ डाइरेक्सन दिनुभयो, गाइडेन्स दिनुभयो, त्यो अनुसारले हामीले तपाईँको PPT, hard copy, soft copy सबै बनाएर रेडी छौँ हामी। हामी सिएम साहबको एपोइन्टमेन्ट पनि पर्खिरहेको छौँ र बजेट सेसनको बादमा हामी एपोइन्टमेन्ट पाउँछौँ भनेर हामी त्यसको इन्तजारमा छौँ। हाम्रोमा PPT, hard copy, soft copy, memorandum सबै डिटेल्स हाम्रोमा। र यस्तै प्रकारले जति पनि यहाँ आज यस प्रेस मिटमा जति पनि यहाँ एडभाइजर साहबहरू, चेयरम्यान साहबहरू सिक्किम सरकारको आउनुभएको छ, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यस्तै प्रकार हाम्रो सिएम अफिसबाट एडिसनल पोलिटिकल सेक्रेटरी हाम्रो श्री वाङचुक साहब आउनुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यस्तै प्रकारले मेरै काउन्टरपार्ट साथी यहाँ एडिसी डेभलपमेन्ट म्याडम गान्तोक आउनुभएको छ र जति पनि यहाँ पाक्योङ डिस्ट्रिक्ट फर्मेसन कमिटीका मेम्बर्सहरू हुनुहुन्छ, पार्टीका हाम्रो म्याडमहरू हुनुहुन्छ, पार्टीका युथहरू हुनुहुन्छ, चेलीहरू हुनुहुन्छ। अनि हाम्रो यहाँ एसडिएम साहब, अस्ति पुरानो एसडिएम साहबले पनि निकै खटेर गएको थियो र नयाँ एसडिएम साहब आउनु बित्तिकै उहाँले इमिडिएटली टेक ओभर गरेर उहाँले पनि एकदमै एक्टिभ हुनुहुन्छ र उहाँले अहिले हामी सबै टिम एकदम पाक्योङमा राम्रो छ। र बिडिओ साहब लगायत जति पनि पाक्योङका यहाँ सब डिभिजनका अफिसरहरू जति पनि हुनुहुन्छ, माननीय पञ्चायत महोदयहरू, हाम्रो सारथीका हाम्रो यहाँ हरि रिजालज्यू, विशाल भाइ, उहाँको करण भाइ लगायत जति हाम्रो सबिन भाइ, जति पनि यहाँ हाम्रो प्रभा म्याडम, जति पनि हामी यहाँ तपाईँ सबैलाई हामी धन्यवाद दिन चाहन्छु। यस्तै प्रकारले हाम्रो हस्पिटलको डक्टरहरू आउनुभएको छ, तपाईँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र आज फर्स्ट मिट तपाईँहरूसँग गरेको र आउँदो दिनमा हामी सिएम साहब भेटेपछि हामीले जति अघि हामी चेयरम्यान साहबले भन्नुभयो त्यो हिसाबले हामी गभर्मेन्टले नोटिफिकेसन त्यो हिसाबले हामी निकाल्नु लाउने, किनभने हाम्रो यो सब डिस्ट्रिक्ट चाहिँ तपाईँको it covers तिनवटा सब डिभिजन कभर हुन्छ, रङ्ली एसडिएम, रम्फू र पाक्योङ। यस कारणले गर्दाखेरि तपाईँले यहाँ बाटो देख्नु भएको छ। हामी बाटोको विषयमा पनि हामी पुरा एनएसआइडिसिएलसँग दिनरात लागि परेर आज पनि हामी यो प्रोग्राम बादमा हामी सरलाई यहाँ पाक्योङ बजार घुमाएर, किन एनएसआइडिसिएलले काम अलिकति लापरवाही गरेको जस्तो लाग्छ, तपाईँहरूले बिचरा बाटोमा पुरा हिलो फँसेर आउनुभयो तपाईँ गान्तोकबाट है। र यस्तो छ, हामी एकदमै सबै मिलेर कोसिस गर्दैछौँ। र अघि हाम्रो यहाँ नाम्चेपा एमएलए साहब भन्नुभएको जस्तो हाम्रो एरिया चाहिँ एयरपोर्ट पनि पर्छ, त्यस कारणले गर्दा हाम्रो एरिया चाहिँ रेलवे पनि आउँदैछ। मतलब पाक्योङ चाहिँ एउटा सिक्किमको एउटा बेस्ट डिस्ट्रिक्ट अनि नमुनाको एउटा मोडल डिस्ट्रिक्ट हामी बनाउँछौँ भने हामी एकदम त्यसमा सबैजना लागि परेका छौँ। र वान सेकेन्ड तपाईँ सबैलाई आज यस प्रेस मिटमा आइदिनु भएको जति पनि प्रिन्ट सोसियल मिडिया जति पनि आउनुभएको छ तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूको लागि अर्को दुईवटा अझै प्रोग्राम छ, तपाईँहरूलाई यहाँ सिभिल सोसाइटीको मिट छ अनि पार्टीको पनि यहाँ पार्टीहरूको मिट छ। अनि यसको बाद तपाईँहरूलाई टी एन्ड स्न्याक्सको लागि हामी एसडिएम अफिसमा चाहिँ एसडिएम साहबको च्याम्बरमा मिलाइरहेको छौँ। अनि हामी यहाँ लोकल हाम्रो मिडियालाई रिक्वेस्ट छ, यो पर पाक्योङ बजारको आज हामी इन्सपेक्सन पनि गर्ने, त्यहाँ अब डिस्ट्रिक्ट हुनेवाला छ है, त्यहाँ अलिकति तपाईँ त्यहाँ पनि अलिकति कभरेज गरिदिनु राम्रो हुन्छ। यति भन्दै म सबैलाई वान सेकेन्ड सबै पाक्योङवासी सबैजनालाई जति पनि यहाँ अफिसरहरू आउनुभएको छ, जति पनि पार्टीको आउनुभएको छ, चेयरम्यान साहब, एडभाइजर साहब, युथहरू जति पनि आउनुभएको छ, तपाईँहरू चेली पार्टीका सिएससी लिएका जति पनि तपाईँहरू आउनुभएको छ, सबैलाई धन्यवाद दिँदै आजको प्रोग्राम यहीँ समाप्त गर्छु। धन्यवाद।